के अरे यहाँ चाहिँ भाइ भाइ
एकदम मिठो खाना खुवायो।
एउटा हस् हस् बाई बाई क्रबो डाँडा,
Bye bye Krapu डाँडा।
कर्बो डाँडा प्राकृतिक रूपले एकदम सुन्दरता, बिहानको सनराइजदेखि घाम अस्ताउने सनसेटसम्म एकदम राम्रो र सबै हिमालहरू रेन्जहरू देखिने एकदम सुन्दरतम ठाउँ लाग्यो।
पछिल्लो क्रममा एकदमै यो नयाँ भर्जन जस्तै अहिले भर्खरै 2-3 वर्ष भयो यो क्रबो डाँडा चलेको। यो ठाउँबाट चाहिँ अहिले चाहिँ यता कोरी सर्किट पनि जोडिन्छ, यता चाहिँ यता कोला सौथर हुँदै यता ठुल्लेक अनि चाहिँ यता थुर्जु अनि दुधपोखरी अनि यता मनाङ पनि जोडिन्छ। अनि यहाँ चाहिँ विशेष गरी यो ठाउँ चाहिँ एकदम अहिले पर्यटकीय हिसाबले पोखराबाट सबैभन्दा नजिकको चाहिँ हिउँ खेल्ने ठाउँ क्रबो डाँडा। त्यसपछि क्रबो डाँडाबाट धेरै बाटोहरू चाहिँ यता चाहिँ लमजुङ जाने बाटोहरू, लमजुङ घलेगाउँ भुजुङ जाने बाटो पनि त्यहीँ जोडेको हुन्छ। अनि यहाँसम्म चाहिँ मोटर बाटो ल्याउने चाहिँ प्रयास गरेँ। त्यसपछि यो जुन सार्वजनिक शौचालयहरू, यो चाहिँ धर्मशालाहरू बनाउने कामहरू हामीले गऱ्यौँ। यो जुन सोलर लाइटहरू पनि यसो गऱ्यौँ। त्यसपछि चाहिँ बाटोहरू फेरि भर्खरै चाहिँ जुन गोरेटो बाटोहरू राम्रो थिएन, यता चाहिँ जुन कोरी निस्किने बाटोहरू, यता चाहिँ जुन मनाङको चाहिँ दुध पोखरी हुँदै मनाङ जाने बाटोहरू त्यति राम्रो छैन। हामीले चाहिँ प्रयास पनि गरिरहेको छौँ।